नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई हरियो खुर्सानीको एकदमै मिठो अनि चटपटा अचार रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो अनि खानको लागि एकदमै मिठो अचारको रेसिपी यो रेडी हुन्छ। हेर्नुहोस् त, यो हरियो खुर्सानी, यो ठुलो ठुलो खालको हरियो खुर्सानीबाट चाहिँ एकदम राम्रो बन्छ। अब यसलाई मैले चाहिँ यो हरियो खुर्सानी लिएको छु। म यो ठुलो साइजको हरियो खुर्सानी लिएको छु। हजुरहरूले धेरै पिरो मन पराउनुहुन्छ भने ठिक्कको सानो साइजको लिँदा पनि हुन्छ। अब मैले यो खुर्सानीलाई चाहिँ राम्रोसँग वास गरेर यसलाई घाममा सुकाएको छु। घाममा सुकाएपछि एकदमै 4 घन्टा जति एकदम कडा घाममा सुकाएको थिएँ। यो ओइलाइसकेको छ। यसरी ओइलाइसकेकोलाई चाहिँ एकदमै धेरै टाइमसम्म राख्दा पनि बिग्रिँदैन। घाममा सुकाउनुहोस् होला हजुरहरूले, यति घाम लागेको छैन भने पङ्खामा सुकाएर यसको चिसोपन हटाउन सक्नुहुन्छ। मैले अब यसलाई घामबाट लिएर आइसकेँ तल। अब यसको भेट्नाहरू चाहिँ हामी चुटाएर फ्याल्नुपर्ने हुन्छ, किनकि अचार बिग्रिने भनेकै यही हो, खुर्सानीको डाँठले बिग्रिने हो। किन यो डाँठ छिटो कुहिन्छ, त्यसरी खुर्सानी बिग्रिन्छ, खुर्सानीको अचार बिग्रिन्छ। हामीले डाँठ चाहिँ एकदम निट एन्ड क्लिन गरेर चाहिँ फाल्नुपर्ने हुन्छ। हेर्नुहोस् त, खुर्सानी कस्तो दामी भएर आइसकेको छ। अब यो एकदमै हजुरहरूले अब अहिले खुर्सानीको सिजन छ, यो ठुलो ठुलो खालको साइजको चाहिँ खुर्सानी ल्याउनु होला। यो अचार पनि एकदम मिठो हुन्छ, खाँदा एकदम जुसी पनि हुन्छ। अनि अब यसलाई हामीले बिचबाट काट्छौँ। यसलाई हजुरहरूले बिचबाट दुई फक्लेटा नबनाएर बिचबाट चिरा मात्रै पनि लगाउन सक्नुहुन्छ, तर यसरी फक्लेटा लगाउँदा पनि एकदमै मिठो हुन्छ। अब हामीले यो सबै खुर्सानीहरूलाई चाहिँ मैले ठिक्क बनाएको छु। हजुरहरूले धेरै क्वान्टिटीमा बनाउनुहुन्छ होला, त्यो बनाउनुहुन्छ भने त्यही अनुसार मसला राख्नुहोस् होला है। यो खुर्सानीको अचारलाई पनि मसलाकै खेल हुन्छ, मसला नै राम्रोसँग मिलाउनु पर्ने हुन्छ। अब यो सबै खुर्सानीहरू जति मैले काटेर सकिसकेँ, मैले आधा किलो जति खुर्सानी लिएको थिएँ। अब यो सबै खुर्सानीहरू रेडी भइसक्यो। अब यसलाई चाहिने मसला चाहिँ मैले यता रेडी गरिरहेको छु। यसलाई मेन मसला चाहिने भनेको सोँफ, धनियाँ, जिरा, तोरी अनि त्यसपछि यो भेनेगर हो है। भेनेगर चाहिँ एकदमै अचार बिगार्दैन, एकदम राम्रो हुन्छ। मैले आज चाहिँ यहाँ सनफ्लावरको ओइलमा बनाएको छु। हजुरहरूले तोरीको तेलमा बनाउनु होला, धेरै टाइम स्टोर गर्ने हो भने। मेरो चाहिँ थोरै खुर्सानी छ, त्यसैले छिट्टै सकिन्छ। मैले सनफ्लावर तेल युज गरेको छु आज। अब यसमा हामीले मेथी राख्छौँ। मेथीले चाहिँ एकदमै अचारको स्वाद मिठो दिन्छ अनि अचारमा एकदमै बास्ना पनि आउँछ। अब यो मेथीलाई मजासँग कालो हुने गरी चाहिँ यसलाई हामीले यसरी डढाल्नु पर्ने हुन्छ। कालो भइसक्यो भने त मेथी यस्तो राम्रोसँग कालो भइसक्यो। अब यसलाई कचौरामा राखेर सेलाउनलाई छोडिदिन्छौँ हामी। अचारलाई चाहिँ खुर्सानी मजासँग सेलाउनु, यो तेल राम्रोसँग सेलाउनु पर्ने हुन्छ। तातो तेल राख्यो भने चाहिँ यो बाफ आएर अचार बिग्रिन्छ, त्यसैले तेललाई चाहिँ आरामसँग रेस्ट गरेर सेलाउन दिनुपर्छ। अब यही भाँडोलाई वास गरेर फेरि मैले राखिसकेको छु। अब यसमा मैले मसलाहरू चाहिँ यसमा फ्राई गर्छु। फर्स्टमा मैले थोरै मेथी राखेको छु। मेथीलाई हामीले हल्का ब्राउन गर्छौँ अनि त्यसपछि अरू मसलाहरू एड गर्छौँ। हामीले मसला यो मेथीलाई चाहिँ अलिक अलिक फ्राई गर्नुपर्ने हुन्छ। त्यसपछि मैले सोप राखेँ अनि त्यसपछि मैले यसमा धनियाँ राखेँ। अब मैले अलिकति तोरी पनि राखेको छु। अब यिनीहरू सबैलाई मोल्छौँ हामी। थोरै जिराको धुलो पनि, ए जिरा पनि राखेको छु सरी। अनि अब यसलाई राम्रोसँग हामीले भुट्छौँ। अब हामीले यसरी मसला भुट्दै गर्दाखेरि यसलाई हामीले डढाल्नु हुँदैन, हल्का यसको कच्चापन मात्रै दूर हुने गरी यसलाई हल्का मात्रै हामीले फ्राई गर्नुपर्ने हुन्छ। यो हल्का चटक चटक चट्किन लागेपछि अनि मात्रै हामीले यसलाई निकाल्नुपर्ने हुन्छ। या धेरै चट्काउन थाल्यो भने चाहिँ डढ्छ, त्यसैले चाहिँ मैले अब यसलाई राम्रोसँग चलाइ चलाइ गरेर पकाउनु पर्ने हुन्छ। फेरि तोरीको गेडाहरू सानो सानो हुन्छ, डढ्ने सम्भावना हुन्छ, त्यसैले हामीले चलाउनु छोड्नु चाहिँ हुँदैन, एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ। हामीले अचार बिल्कुलै पनि मसला डढाल्नु हुँदैन। ल हेर्नुहोस् त, झन्डै झन्डै मसलाहरू रेडी हुन लागिसकेको छ। यस्तो यो यसरी भुट्दाखेरि नै एकदमै मिठो बास्ना आउँछ क्या यो मसलाहरूमा। अब हल्का खुसबु छोड्न लागेपछि, यसले मिठो बास्ना छोड्न लागेपछि अनि त्यसपछि हामीले यसलाई सेलाउनको लागि, रेस्ट गर्नको लागि छोडिदिनु पर्ने हुन्छ। यसलाई मैले अझै हल्कासँग अझै अझै राम्रोसँग पाकोस् भनेर मैले अझै राम्रोसँग चलाएको छु, किनकि मैले यहाँ हिट चाहिँ कम राखेको छु। हिट राम्रोसँग कम राखेर चाहिँ हामीले यसलाई भुट्नुपर्ने हुन्छ। ग्यासमा पनि गराउँदै हुनुहुन्छ भने ग्यासको हिट पनि एकदम कम गर्नुहोस् होला। मैले यसलाई राम्रोसँग हिट कम गरेर यसलाई राम्रोसँग मैले उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गरिरहेको छु। यसलाई उल्टाइ पल्टाइ गर्न छोड्नु हुँदैन। यो चाहिँ अब अलिअलि हेर्नु त हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, थोरै चिटिक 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 चड्किन लाग्यो। यो चिटिक चिटिक चड्किन लागेपछि यो पाक्यो भनेर थाहा हुन्छ। यो जब चड्किँदै चड्किँदै चड्किन्छ मसला, त्यसको खुसबु पनि एकदम मिठो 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 छोड्दै जान्छ। ल हेर्नुहोस् त, अब फाइनली मेरो यो मसला पनि पाकेर रेडी हुन लागिसक्यो। मैले अझै पनि कच्चापन छ कि भनेर हल्का चलाइरहेको छु। यसरी समाउँदा पनि हातले छुन सकिरहेछ। अब मैले यसलाई रेस्टमा राखिदिन्छु। यो सेलाइसक्यो, पाकिसक्यो। अब यता मैले खुर्सानीहरू यता रेडी गर्दै गर्छु। ल हेर्नुहोस् त, यता बाटामा खनाएँ मैले, अहिले मोल्नुपर्छ नि त, बाटामा खनाइसकेँ मैले। अब यसलाई राम्रोसँग हामीले हेर्छौँ, यहाँ काट्दाखेरि।
अघि सुकाउँदाखेरि काहीँ धुलो यताउता परेको छ कि भनेर हामीले एकदम यसलाई याद गर्नुपर्ने हुन्छ। अब अघि भुटेको मसला सेलाइसक्यो। अब यसलाई मैले मिक्सीमा राखेर पिन्छु। यसलाई चाहिँ खस्रो खस्रो दरदरा दरदरा पिन्नुपर्ने हुन्छ। धेरै पेस्ट बनाउनु भन्दा पनि खस्रो खस्रो बनाउँदाखेरि मसलाहरू एकदमै यो अचारलाई एकदम मिठो हुन्छ। हेर्नुहोस् त, मैले खस्रो खस्रो खालको मसला रेडी गरिसकेको छु। अब यसलाई हामीले सबै अचारमा चाहिँ यसरी मसलाहरू खन्याउँछौँ। अचार यसरी मसला यसरी खुर्सानीमा खनाइसकेपछि अब हामीले यसलाई अरू मसलाहरू चाहिँ रेडी गर्छौँ। मैले यहाँ कालो जिरालाई पनि राखेको छु, कलौँजी कालो जिरा राखेको छु। हजुरहरूले कालो जिरा छ भने राख्नु होला, नहुँदा नराख्दा पनि हुन्छ। कालो जिराले एकदम मिठो अचारमा स्वाद दिन्छ। अनि मैले एकदमै छुटाउनै नहुने भनेको यहाँ मैले भिनेगर राखेको छु, व्हाइट भिनेगर। भिनेगरले अचार बिगार्दैन। अब मैले यसमा बेसार पनि राख्छु। बेसारले चाहिँ हाम्रो अब कलरलाई एकदमै राम्रो गराउँछ बेसारले। अब राम्रोसँग यसरी राखिसके पछाडि अब हामीले यसमा नुन पनि राख्नुपर्ने हुन्छ। कति धेरै ठिक्क, धेरै चर्को पनि खुर्सानीको अचारमा चर्को पनि नुन ठिक हुँदैन, ठिक्क हामीले नुन राख्नुपर्ने हुन्छ। अब यो नुन राखिसके पछाडि अब यसलाई हामीले अघि तताएर सेलाइसकेको तेल छ, यता मैले मेथी फुराएर तताएर रेडी बनाएको तेल छ, यो पुरै सेलाएको छ। अब यो तेललाई हामीले झ्वाइँ यो अचारभित्र हालिदिन्छौँ, सबै खनाइदिन्छौँ। अचार भन्ने बित्तिकै अलिकति बेसी तेल चाहिन्छ, किनकि अचार बिग्रिँदैन नि त अलिकति बेसी तेल राख्दाखेरि। अब हामीले यसलाई मजासँग हातैले मोल्दा पनि भयो। मैले चाहिँ यो खुर्सानीलाई अलिकति पिरो हुन्छ किन डराएर हात राखिसकेको हात पनि निकालेर अब यसलाई सानो पनियोले चाहिँ चलाउन लागेको छु। यसलाई राम्रोसँग भित्रभित्र मसला पुर्याउने हो, जसरी चलाए पनि भयो, हातैले चलाउँदा पनि भयो। हातले चलाउँदा यो खासै ठुलो खालको खुर्सानी यो पिरो त हुँदैन। हजुरले सानो खालको भुन्टे खुर्सानी बनाउनु भएको छ भने चाहिँ एकदमै हात युज नगर्नु होला। यसलाई त खासै असर गर्दैन थियो, त्यही पनि मलाई डर लाग्यो। यो खासै पिरो हुँदैन। यस्तो मिठो एकदमै यम्मी हुन्छ यो खुर्सानीको अचार। ओहो, खाना यो गर्मी महिना छ, खाना मिठो लाग्दैन नि, एउटा खुर्सानी टक्क निकालेर चाहिँ टोक्यो भने त ओहो हो हो, भात त यस्तो मिठो लाग्छ, रोटी पनि यस्तो मिठो हुन्छ कि कस्तो खाउँ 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 हुन्छ क्या। अनि त्यसैले चाहिँ यो अचार अवश्य पनि ट्राई गर्नुहोस् होला। आफैले घरमा बजारमा बनाएर लिएर आएको भन्दा पनि आफैले यसरी घरमा बनाएर खाँदाखेरि चाहिँ एकदम हेल्दी हुन्छ। हजुरहरूले यही एकदमै इजी एकदमै सिम्पल रेसिपी छ मैले बनाएको, यही रेसिपी हेरेर यस्तै तरिकाले फलो गरेर बनाउनु भयो भने हजुरहरूको अचार, मैले यहाँ आज यो उसको सनफ्लावरको ओइल राखेको छु। सनफ्लावर ओइलको साथमा हजुरले तोरीको तेल राख्नुहोस् होला। वर्षौँ राख्दा पनि यो हरियो यो खुर्सानीको अचार बिग्रिँदैन, यस्तो टेस्टी एकदम यम्मी हुन्छ। मैले चाहिँ यो अचार 15 दिनसम्म मात्रै चलाउँछु कि, अनि त्यसपछि फेरि मैले नयाँ बनाउँछु। अनि त्यसैले चाहिँ मैले थोरै थोरै बनाएको छु, त्यसैले मैले सनफ्लावरको ओइलमा बनाएको छु। ल हजुरहरूले धेरै टाइमसम्म स्टोर गरेर राख्नुहुन्छ भने तोरीको तेलमा बनाउनुहोस् होला। जति राख्दा पनि बिग्रिँदैन। यो पनि 3-4 महिना 5-6 महिना राख्दा बिग्रिँदैन यो सनफ्लावर ओइलमा पनि। ल हेर्नुहोस् त, अचार एकदमै राम्रो भइसक्यो। अब यसलाई हामीले राम्रोसँग अझै पनि चलाउँछौँ, भित्रभित्रसम्म मसला गएको छ कि छैन, अझै राम्रोसँग जाओस् भनेर यसलाई हामीले भित्रभित्रसम्म चलाउनु पर्ने हुन्छ। मसलाहरू सबैतिर पर्फेक्ट भइसकेपछि अझै पनि तेलमा अलिअलि तातोपन थियो कि भनेर यसलाई थोरै टाइम रेस्ट गराउँछु मैले। अनि रेस्ट गराइसकेपछि अब मैले यसरी जारमा भर्न थालिसकेको छु। हजुरहरूले सकेसम्म सिसाको जार छ भने सिसाको जारमा भर्नु होला। मेरो अरू अचारहरू स्टोर गर्दा गर्दै सिसाको जारहरू चाहिँ सकिएछ, अनि त्यसैले चाहिँ मैले प्लास्टिकको जारमा छिट्टै सकिन्छ नि त यो अचार खाएर 10-15 दिन पनि रहँदैन, त्यसैले मैले यसलाई प्लास्टिकको जारमा नै भरेको छु। यसलाई राम्रोसँग थिची थिची भर्नुपर्ने हुन्छ, हावा जान चाहिँ दिनु हुँदैन। अरू अचार जस्तै हो, यसलाई पनि राम्रोसँग यसरी चम्चाले थिचेर चाहिँ हामीले भर्नुपर्ने हुन्छ यो मसलाहरू। अनि त्यसपछि यो खुर्सानी 2-3 दिनपछि नै यो खान स्टार्ट गर्दा हुन्छ। यो एकदमै मिठो हुन्छ। जति दिन अलि एक हप्ता पछाडिबाट खान स्टार्ट गर्यो भने मसलाहरूमा पनि एकदम मिठो टेस्ट आउँछ। तर 2-3 दिनमै खाँदाखेरि पनि मसलाहरूमा एकदम मिठो टेस्ट आउन लागिसकेको हुन्छ। अब यसलाई चाहिँ राख्दा हामीले राम्रोसँग खानुपर्छ। यसलाई घाम पनि चाहिँदैन, किनकि हामीले पहिला नै खुर्सानी घाममा सुकाएको छौँ। बिना घाम मजाले भित्रै राखेर यसलाई मजासँग इन्जोय गर्न सकिन्छ, खान सकिन्छ। अवश्य पनि हजुरहरूले यो खालको खुर्सानीको अचार चाहिँ घरमा ट्राई गर्नुहोस् होला भन्न चाहन्छु म। एकदमै सुपर टेस्टी
हुन्छ यो अचार। हेर्नुहोस् त, हामीहरू बात गर्दा गर्दै अचार पनि बनेर मैले बोतलमा जारमा राखेर पनि सकिसकेको छु। यसलाई चाहिँ यो अब हरियो खुर्सानीको सिजन आउनु लागेको छ, मजाले यसरी मसलाहरू मोलेर यसरी बनाएर जारमा यसरी राख्न सकिन्छ। हजुरहरूले थोरै टाइमको लागि युज गर्दै हुनुहुन्छ, खानाको लागि बनाउँदै हुनुहुन्छ भने 2-4 दिनको लागि घाममा सुकाउनु पर्दैन खुर्सानीलाई। अलि 15-20 दिन, 1 महिना, 2 महिना, वर्षौँ टाइमसम्म राख्न चाहनुहुन्छ, यो एक वर्ष दिनसम्म पनि यो बिग्रिँदैन। यसलाई मजासँग घाममा सुकाएर हामीले राख्न सकिन्छ। अनि अब हामीले यो यसरी झटपट खानको लागि चाहिँ हामीले पहिला यसलाई काट्नभन्दा पहिला सिँगै खुर्सानीलाई वास गरेर राम्रोसँग वास गरेर घाममा सुकाइसकेपछि यसलाई अब घाममा सुकाउनु पर्दैन। यसलाई राम्रोसँग खाँदेर यसलाई हावा नजाने गरी यसलाई राम्रोसँग चम्चाले यस्तो राम्रोसँग खाँदेर राखिसकेपछि यो अचार रेडी भइसक्यो। हजुरहरूको लागि यति मिठो अचारको रेसिपी म आज हजुरहरूको लागि छोडेको छु। हजुरहरूले मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूले भन्नुहोस् होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउनुहोस् होला। यस्तै कुकिङ रेसिपीहरू अनि मेरो भिडियोहरू हजुरहरू सामु मैले पोस्ट गर्ने साथ आइपुग्छ। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो भन्नुहोस् होला है। हजुरहरू पनि यस्तरी नै घरमा यसरी नै अचार रेसिपीहरू यही रेसिपीलाई फलो गरेर बनाउनु भयो भने पनि एकदमै राम्रो हुन्छ। हजुरहरूको अझै नयाँ तरिकाको रेसिपी छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। मेरो चाहिँ एकदमै मिठो एकदमै बास्नादार अचार बनेर रेडी भइसक्यो। हजुरहरूलाई यति मिठो अचारको रेसिपी मैले आज छोडेको छु। अब मैले अचार जारमा भरिसकेपछि यसलाई राम्रोसँग यसरी टिस्यु पेपरले पुसिदिनेछु, किनकि यो ओइलहरू बाहिर लगाइरहेको हुन्छ। हामीले टिस्यु पेपरले क्लिन गरिसके पछाडि हाम्रो बिर्को लगाइसके पछाडि हाम्रो बाहिर तेलहरू चाहिँ चुइँदैन, फोहोर हुँदैन। त्यसैले चाहिँ हामीले एकदम निट एन्ड क्लिन गर्नुपर्ने हुन्छ। मैले चाहिँ बोतलको बाहिर लागेको जारहरू सबै तेलहरू पुछिदिएको छु। अब यसरी बट्टालाई यसरी बिर्को लगाइसकेपछि हाम्रो काहीँबाट पनि लिक हुँदैन। अनि त्यसपछि बाहिर पुछिसके पछाडि हाम्रो पछि सुकिसके पछाडि बाहिर तेलहरू आउने पनि हुँदैन। आजलाई यति भिडियो छोड्दै बिदा हुन्छु। बाई।